गुरुङ चलचित्र म्ले क्यु हेर्न जाँदैछु। चलचित्रको आज विशेष सो रहेको छ। यस चलचित्रका निर्देशक हाम्रो जसु गुरुङजी हुनुहुन्छ। यस चलचित्रका नायक हाम्रो दाई माउसे गुरुङ।
मैले सुनेको हजुर, तपाईँसँग म्ले क्यु भन्ने किताब छ अरे।
चलचित्र म्ले क्यु हेरियो, एकदमै राम्रो लाग्यो होइन। अब आउँदै गरेको फिल्म सिमिनासामा छ छैन अरे। ओके, सबैलाई नमस्ते मेरो युट्युब च्यानलमा। आज चाहिँ म गुरुङ चलचित्र म्ले क्यु हेर्न जाँदैछु। चलचित्रको आज विशेष सो रहेको छ र म्ले क्यु चलचित्रलाई भने निर्देशन गरेका छन् जसु गुरुङले र यस चलचित्रमा हामी मुख्य कलाकारको रूपमा माउसे गुरुङ दाईलाई देख्न सक्छौँ। त्यस्तै रिया गुरुङ, डिबी गुरुङ लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको छ र चलचित्रलाई भने रोशन गुरुङ दाईले लेख्नुभएको छ। त्यस कारणले पनि म चलचित्र हेर्न आएको छु। म पोखरामा, यतिखेर पोखरामा छु। अब गुरुङ फिल्म म्ले क्यु चलचित्र कस्तो छ त होइन, म अब हलतिर जाँदैछु र बिहानको 7 बजे, 12 बजे र 3 बजेको सो रहेको छ। चलचित्र म्ले क्यु नेपालीमा चाहिँ बिर्साउने पानी रहेको छ। म्ले क्यु आफैमा एकदमै गुरुङ भाषासँग सम्बन्धित छ होइन। त्यसको अर्थ खोज्नको लागि चलचित्र हेर्नुपर्ने हुन्छ र म पनि चलचित्र हेर्न जाँदैछु। अवश्य हामी चलचित्र घरतर्फै लागौँ। यस चलचित्रका निर्देशक हाम्रो जसु गुरुङजी हुनुहुन्छ। रोशन दाई त क्याप्चरै भएन यार। यस चलचित्रका नायक हाम्रो दाई माउसे गुरुङ।
सानो सानो के लाग्यो? मैले सुनेको हजुर, तपाईँसँग म्ले क्यु भन्ने किताब छ अरे।
अब चाहिँ हामी खाजा खान लागिरहेछौँ रिदम एन्ड रिफ थकाली रेस्टुरेन्टमा र अब यहाँ बसेर एकछिन खाजा खान्छौँ र त्यसपछि हामी घरतर्फ लाग्छौँ। अहिले चाहिँ हामी खाजा खाने तर्खरमा छौँ। चलचित्र म्ले क्यु हेरियो, एकदमै राम्रो लाग्यो होइन। चलचित्र म्लेक्युका राइटर हाम्रो दाई रोशन दाई हुनुहुन्छ।
हजुर नमस्ते।
म्ले क्यु हेरे पश्चात हामी खाजा खाने तयारीमा छौँ।
खाजा खाने तयारीमा छौँ। ओहो, चाउमिन त रेडी भइसकेको छ, चिकन चाउमिन मेरो लागि। यता मोमो पनि रेडी भइसकेको छ। अब आउँदै गरेको फ्रेम सिमिनासामा छ छैन अरे, के भन्छ।
उहाँ चाहिँ मोडेल, शान्तिकोश गाउँको
मोडेल।
मोडेल।
दाईहरूको लागि पनि बर्गर रेडी भइसकेको छ। अब चाहिँ हामी खाजा खान्छौँ। हुन्छ।
अब हामी जाने कि उतै खाने?
अलराइट, आजलाई भने यति नै। आज चाहिँ हामीले चलचित्र म्ले क्यु हेऱ्यौँ होइन, गुरुङ चलचित्र एकदमै राम्रो बनेको छ। हाम्रो रोशन दाईले लेख्नुभएको एकदमै मन पर्यो। पोखराको अवसरमा मैले ठ्याक्कै गुरुङ चलचित्र हेर्ने मौका पाएँ, एकदमै रमाइलो लाग्यो, राम्रो बनेको छ। तपाईँ पनि अब कुनै ठाउँमा लाग्यो भने होइन गएर हेर्न सक्नुहुन्छ भन्दै आजलाई भने म बिदा माग्न चाहन्छु। अर्कोचोटि अर्को ठाउँमा भेटौँला, अर्को ब्लगमा तपाईँसँग जोडिन्छु। अहिले भने बाई बाई।